सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu.
CIMA, partner in career building, the leading institute for CA classes since 2004.
Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
TV today television र अर्थसरोकार.com साथै casarokaar.com मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका दर्शक र विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई देशभर सुनिरहनुभएका आदरणीय श्रोता, नमस्कार। म सुरज प्याकुरेल। कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी विशेषतः चार्टर्ड एकाउन्टेन्सी अध्ययन गरिरहेका विद्यार्थी र तिनका अभिभावकसँग सँगै राखेर र विशेषतः चार्टर्ड एकाउन्टेन्सीको परीक्षामा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूसँग खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग क्याप 2 का टपर हुनुहुन्छ र उहाँका अभिभावक हुनुहुन्छ। उहाँहरूसँगको विशेष संवाद आजको श्रृङ्खलामा हामी जोड्ने प्रयास गरिरहेका छौँ। सागरमान नकर्मी र उहाँका अभिभावक आसिफ नकर्मी आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्कार।
सुरुमा म तपाईँबाट नै आएँ, जुन तपाईँले क्याप 2 टप गर्नुभएको छ, यतिको राम्रो नम्बर ल्याएर, तपाईँको रिजल्ट र त्यस अगाडिको प्राइमको पढाइ र त्यस पछाडि कस्तो महसुस गरिदिनु भयो, संक्षिप्तमा बताइदिनुहोस्।
अब टप गर्दा त अलि रमाइलो फिल हुन्छ, तर खासमा टप अलिकति त एक्सपेक्ट नै गरेको थिएँ, किनकि मिहिनेत पनि उत्तिकै लगाएकै थिएँ। अब क्याप 2 पढ्दा चाहिँ एकदम मिहिनेत गरेर नै पढेको जस्तो त फिल भयो, त्यो भएर अलिकति खुसी नै लाग्यो।
त्यति तपाईँको कति पर्सेन्टेज आएको छ?
72.5।
72 अराउन्डको पर्सेन्टेज भनेको क्याप 2मा धेरै नै बढी मानिन्छ होइन? कस्तो लाग्छ?
त्यस्तै मानिन्छ सर, तर अब प्राइमको स्कलरसिप टेस्टमा पनि त्यति त्यति अराउन्ड आउने भएकोले चाहिँ अलिकति।
जस्तो आजको दिनसम्ममा आइक्यानको पछिल्लो अपडेट नै हेर्ने हो भने पनि यो सम्भवतः सबैभन्दा बढी अङ्क हुनुपर्छ। यसरी नम्बर आइरहँदाखेरि 72 अराउन्ड सोचिएको थियो नम्बर आउँछ भनेर?
नम्बर 72 अराउन्ड त सोचेको थिएन, किनकि अलिकति ट्याक्स पेपर अलिकति इन्टरप्रेटिभ टाइप नै आएको थियो ट्याक्स पेपर, अनि ट्याक्स पेपरमा चाहिँ अलिकति मार्क्स फ्लक्चुएट हुन सक्थ्यो भनेर जस्तो लागेको थियो। तर ट्याक्स पेपरमा मैले गरेँ ठिक नै रहेछ, एक्जाम दिएर आइसकेपछि चाहिँ मैले गरेँ ठिक नै रहेछ थाहा भएपछि चाहिँ त्यस्तै त्यस्तै आउँछ जस्तो लागिरहेको थियो।
मतलब चाहिँ 60% ओभरको चाहिँ राम्रोसँग होप गर्नुभएको?
हजुर, 60% ओभर चाहिँ होपै गरेँ।
तपाईँको रिजल्ट हेरिसकेपछि धेरैजनाले सोध्ने गर्नुभयो कि वास्तवमा 72% ल्याउन 50%का लागि सङ्घर्ष गर्नेहरूका लागि एकदम ठुलो त्यो ड्रिमको कुरा भयो। भनिदिनुहोस् न, पढ्नु चाहिँ कसरी पर्दो रहेछ?
ए सर, पढ्न चाहिँ एकदम धेरै भन्दा पनि पढ्न चाहिँ कन्सिस्टेन्टली पढ्नुपर्ने रहेछ कि। अब मैले चाहिँ खासमा के भनेपछि अब क्याप 1को त मेरो अब क्याप 1 त बिग्रेकै थियो एक्जाम होइन, 69.7% मात्र आएको थियो क्याप 1। अनि त्यसपछि क्याप 1को एक्जाम बिग्रिसकेपछि नै म अब क्याप 2 चाहिँ मिहिनेत गरेरै
नम्बर चाहिँ बिग्रेको मान्नुभयो तपाईँले?
हजुर सर, बिग्रेकै हो सर। अब त्यो क्याप 1को पेपरमा म्याथ्सको पेपरमा थियो खासमा, म्याथ्सको पेपरमा खासमा त्यति नलेज थिएन, अनि पछि म्याथमेटिक्स धेरै पढेर गयो, पेपर चाहिँ स्ट्याटिस्टिक्स बढी आउँदो रहेछ, त्यो पनि त्यति पनि थाहा थिएन मलाई। अनि पछि म्याथ्स पेपर दिँदा चाहिँ मलाई एकदम रिग्रेटै फिल भयो क्या सर, त्यो भित्र एक्जाम हलमै रिग्रेट जस्तो फिल भयो। अनि पछि क्याप 2मा चाहिँ अब पढ्छु नै गरेर डिसाइड गरिसकेको थिएँ त्यही दिन होइन। अनि त्यही दिन एक्जाम सकेपछि चाहिँ क्याप 2को सिलेबसहरू डाउनलोड गरेर यसो अनि पछि दाजुभाइहरू सिनियर्सहरूसँग बुझेर क्याप 2को सिलेबस कस्तो छ अनि सेल्फ स्टडी गर्न सकिन्छ कि सकिँदैन भनेर बुझेर चाहिँ अनि गरेको थिएँ। अनि पछि क्लास सुरु हुनु अगाडि डिसेम्बर 3मा सकिन्छ क्याप 1को, 5देखि नै अलिअलि चाहिँ सेल्फ स्टडी यसो अकाउन्ट कस्टहरू यसो चाहिँ हेर्न थालिसकेको थिएँ। अनि त्यसपछि अब जब प्राइममा त मार्च 1मा सुरुदेखि सुरु हुन्छ, प्राइममा चाहिँ त्यसपछि चाहिँ एकदम पढ्छु भनेर चाहिँ त्यसो डे 1देखि नै लागिसकेको थिएँ। अनि त्यो भएर त्यति गाह्रो भएन मलाई।
जुन तपाईँले अघि नै म्याथमेटिक्स स्ट्याटिस्टिक्सको कुराकानी गर्नुभयो, किन तपाईँले क्याप 1मा कतै ट्युसन नपढ्नु भयो?
हजुर सर, त्यस्तै हो सर।
सेल्फ स्टडी पढ्नुभयो। त्यो बेला चाहिँ कसैले भनेन क्याप 1मा पनि यसरी कोचिङ क्लासेसहरू लिनुपर्छ भन्ने थियो कि तपाईँले कसरी म आफै पढ्छु भनेर लाग्नुभयो?
हजुर सर, क्याप वानमा यसो बुझ्दा चाहिँ सिनियर दाईहरूसँग बुझ्दा चाहिँ क्याप वान चाहिँ सकिन्छ सेल्फ स्टडी गरेर, तर क्याप टू चाहिँ कोचिङ लिनै पर्छ जस्तो कुरा आयो। अनि पछि अब कोच सेल्फ स्टडी सकिन्छ भने चाहिँ गरौँ नै भनेर त्यस्तो।
जस्तो क्याप वानमा चाहिँ कोचिङ क्लासेस नगई नै गर्न सकिन्छ भनेर चाहिँ कसले सुनायो?
हजुर, अब मेरो अब स्पेसिफिकली अब क्याप टूमा चाहिँ किन प्राइम किन जोइन गरेँ भने मेरो एकजना दाई हुनुहुन्छ, क्याप वानको ऱ्याङ्कर हुनुहुन्छ, फोर्थ ऱ्याङ्क पहिलाको प्रवीण बस्याल दाई। अनि प्रवीण बस्याल दाईसँग चाहिँ त्यस्तो खासै बुझिएको थियो त्यस्तो।
भनेको त्यसपछि तपाईँले क्याप वान त्यसभन्दा अगाडि चाहिँ सेल्फ स्टडी नै गर्नुभएको थियो।
हजुर।
सेल्फ स्टडी गर्दाखेरि चाहिँ के केमा ल्याकिङ हुँदो रहेछ? जस्तो तपाईँले क्याप टू कोचिङ क्लास लिनुभयो, क्याप वान लिनुभएको थिएन, के के कुरामा चाहिँ अघि नै त एउटा एक्जामिनेसनको पार्ट आयो, त्यहाँभन्दा अरू चाहिँ के के कुरामा चाहिँ ल्याकिङ हुँदो रहेछ?
हजुर सर। हजुर। सेल्फ स्टडी गर्दा ल्याकिङ चाहिँ के भनेपछि बढी टाइम लाग्दो रहेछ कि सर। एउटा सिम्पल कुरा बुझ्दा पनि अब बढी टाइम लाग्दो रहेछ। अनि त्यसपछि लाइक एक्जाममा कस्तो क्वेसन आउँदो रहेछ, अब त्यो पार्टबाट हामी जज हुने कि होइन, हामीले गरेर ठिक हो कि होइन, अलिकति रिभ्यू पोर्सनमा चाहिँ अब पढिन्छ पढिन्छ पढिन्छ, ठिक पढायो हो कि हो भने त्यो पनि थाहा हुँदैन कि। अलिकति रिभ्यू पोर्सनमा चाहिँ अनि रिभिजन पनि अब ढिलो सकिन्छ कोर्स अब सेल्फ स्टडी गऱ्यो भने त। अनि त्यही हो, अलिक चाँडै कोचिङ लियो भने चाहिँ अलिक चाँडै सकिन्छ जस्तो पनि लाग्छ। अनि सरहरूको गाइडेन्स पनि पाइरहेको हुन्छ जस्तो लाग्छ कि।
जस्तो क्याप टूमा जाँदै गर्दाखेरि तपाईँका लागि सब्जेक्टहरू नयाँ थिए, कोर्स ठुलो थियो, लामो थियो, अब आफैले सेल्फ स्टडी गरेको हुनाले ठ्याक्कै यो बेस्ट ठिक छ भन्ने पनि थिएन होला।
हजुर सर। हजुर सर।
यो बिचमा धेरै साथीहरू हुनुहुन्छ 50% नभएर लामो समयदेखि सङ्घर्ष गरिरहनु भएकाहरू, ठ्याक्कै तपाईँले कसरी पढ्नुहुन्थ्यो, कसरी नोट बनाउनुहुन्थ्यो कि वा चाहिँ कति घन्टा पढ्नुहुन्थ्यो कि कसरी पढ्नुहुन्थ्यो?
सर, अब खासमा त अब क्लासेस हुँदा त अब त्यो खासै त्यस्तो टाइम हुँदैन। प्राइमको त एकदम टाइट सेड्युल छ, 6:30देखि 2:30सम्म त क्लास नै हुन्थ्यो। त्यसपछि अब मलाई 4 बजे घर पुग्नसम्म 3, 3:30 हुन्थ्यो। त्यसपछि 8 घन्टा अलिकति फ्रेस हुनु पऱ्यो, 4 बज्थ्यो। त्यसपछि चाहिँ 4 बजेर पनि अनि खासै त्यति थाकिरह नै हुन्थ्यो कि अब दिनभरि क्लास भयो। त्यसपछि चाहिँ थाकेर 5 बजीदेखि चाहिँ सुरु नै हुन्थ्यो कि पढाइ। अनि पछि त्यो पनि सुरु सुरुमा क्लासेस हुँदा त हल टेस्टको टेन्सन हुन्छ, क्याप टूको स्टुडेन्टहरूलाई म्याक्सिमम् त हल टेस्टकै टेन्सन हुन्छ। हल पढ्ने हो कि क्लास सँगै गएर हुन्छ, हल पढ्ने हो कि अनि पछि हलको सेट खोज्ने हो कि, म्याक्सिमम् टेन्सन त त्यस्तै हुन्छ।
सेट खोज्नेतिर पनि लाग्नुभयो।
होइन सर, त्यो अब मार्केटमा त अब सेटको चलाएको छ, तर खासमा म अब मलाई त क्याप टूमा प्रवीण दाइले नै गाइड गर्नुभएको थियो। अनि पछि दाइले चाहिँ त्यस्तो सेट मार्केटमा छ, सेटहरू नखोज, त्यसरी गर्न पढाइ पनि हुँदैन, पढ्नुहोस्, आफै पढ्नुहोस्, सक्नुहुन्छ भनेर चाहिँ प्रवीण दाइले गाइड गर्नुभयो। त्यो भएर म सेटमातिर चाहिँ लागिनँ सर।
जस्तो यो बिचमा तपाईँले जब एक्जामिनेसन दिनुभयो त्यसपछि कस्तो फिल भएको छ? रिजल्ट आउनुभन्दा अगाडि लगभग म मेरो यतिको नम्बर आउँछ भन्ने थियो कि होइन भनिन्छ नि क्याप टूको एक्जाममा त एकदम फाइन गएको हुन्छ एक्जाम, लास्टमा रिजल्ट बिग्रिन्छ भन्ने खालका कुराहरू पनि सुनिरहनु भएको थियो होला, कस्तो भएको थियो?
हजुर। होइन सर, एकदम डर त एकदमै लाग्छ सर, जति राम्रो गरे पनि अब मलाई त त्यस्तै बानी नै थियो, एक्जाम राम्रो भए पनि एक दुई मार्क्स छुट्यो पनि एकदम बिग्रियो जस्तो लाग्थ्यो कि सर। अब क्याप टूमा पनि त्यस्तै एकचोटि चाहिँ क्याप टूको प्राइम स्कलरसिप टेस्टमा मेरो फाइनेन्सियल म्यानेजमेन्टको पेपरमा कति 15-16 मार्क्स जति मलाई आउँथ्यो, तर छुट्यो कि सर टाइम नभएर। क्वेसन नै त्यस्तो अलि लामो टाइपको आएको थियो, अनि पछि छुट्यो, अनि पछि त्यस्तो एकदम नराम्रो लाग्यो त्यो र अलिकति मार्क्स छुट्यो पनि नराम्रो बिग्रियो जस्तै लाग्ने कि, अनि नराम्रो लाग्ने। अनि पछि घरमा पनि त्यस्तो एक्जाम त बिग्रिएछ बिग्रिएछ नै भनेको थिएँ एक्जाम चाहिँ।
जस्तो मैले यति बेला सोधेँ, तपाईँ साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ कि म्यानेजमेन्टको?
हजुर, म साइन्सको सर।
साइन्सको। जस्तो साइन्स पढ्नुभयो, क्याप वानमा सेल्फ स्टडी गर्नुभयो, क्याप टू त यसै पनि गाह्रो हुनुपर्ने है तपाईँलाई, तर त्यस्तो भएन।
हजुर। हजुर सर, भएन सर।
यसमा प्राइमको भूमिका कस्तो रह्यो?
प्राइमको भूमिका त एकदमै धेरै भन्नुपर्दा त प्राइमले चाहिँ गर्नु एज अ कोचिङ सेन्टर सबै गर्नुपर्ने चाहिँ सबै गरेको थियो। बुक्स थियो, राम्रो टिचर्सहरू थिए, टिचर्सहरूले पनि स्टुडेन्ट्सहरूलाई सधैँ क्लासमा क्याप टू गाह्रो छ, इन्सपायर गर्नुहुन्छ, इच क्लासमा चाहिँ पढ्नुहोस् है पढ्नुहोस् है, गाह्रो छ, हल टेस्टतिर पनि ध्यान दिनु, तर घरमा चाहिँ पनि पढिराख्नु, त्यसो रिभिजन गरिराख्नु। अनि पछि प्राइमका टिचरहरूले पनि, म्यामहरू स्टाफहरूले पनि त्यसै मोटिभेट गरिरहेको थिए। नवराज सरले त झन् खप्नु खट्नु सबै भन्नुहुन्थ्यो नवराज सरले झन्, त्यही हो सर, इन्सपायर।
भनेको त्यो कुराहरूले जहिले इन्सपायर गरिरहन्थ्यो तपाईँलाई।
हजुर सर।
यति बेला म अभिभावकज्यूतर्फ आएँ, जुन तपाईँले चाहिँ सिएको बारेमा कति बुझ्नु भएको थियो?
सिई उहाँले पढ्नुभएको? ए होइन, पहिला अब बाबुले के भन्नुहुन्थ्यो भने पहिला म चाहिँ अब साइन्समा पढेर अब जसरी यो डक्टरको विषय पढ्छु, अब डक्टर बन्छु या अब उहाँ चाहिँ अब के भन्नु, ऊ डक्टर बन्छु भन्नुभयो होइन। अब एक्कासी अब बाबुले चाहिँ अब युटर्नले जस्तै अब म्यानेजमेन्टतिर अब यसमा चाहिँ अब सिई पढ्नुभयो होइन। अनि मैले उहाँ अब बाबुसँग चाहिँ बुझेँ कि अब किन गर्नुभयो भने, अनि होइन मलाई अब यही मन लाग्छ, अब मेरो अब सिनियर्सहरूले पनि अब यही गाइडेन्स दिनुभयो भनेर भन्नुभयो। अनि ठिकै छ बाबु, अब पढ्नु होइन, जुन पढे पनि अब राम्ररी पढ्नु, अब पढेर पछि अब यसको अब जिम्मेवारी निर्वाह गर्दाखेरि इमान्दारीले गर्नुहोस् गर्नु भने मैले।
भनेको तपाईँलाई चाहिँ यो कोर्सको बारेमा त्यति धेरै थाहा थिएन?
त्यति होइन, थाहा नै छैन मलाई चाहिँ।
तपाईँले जस्तो उहाँले के पढिरहनु भएको छ, यो पढेपछि के हुन्छ भन्ने खालको ठ्याक्कै चाहिँ थाहा छैन?
होइन, अलिअलि थाहा थियो मलाई। अब त्यसरी चाहिँ अब जिरो नै थिएन होइन, अब थाहा चाहिँ थियो तर डिटेल्समा चाहिँ थाहा थिएन मलाई। यो क्याप अब चार्टर एकाउन्टेन्सी त थाहा थियो होइन, अब एकदम गाह्रो छ, पहिला हाम्रो भनाइ थियो नि गाह्रो छ भन्नुहुन्थ्यो होइन सबैले। अब यो चाहिँ अब क्याप 2 क्याप 1 भनेपछि अब युनिभर्सिटी डिग्री होइन, मतलब चाहिँ यो एउटा प्रोग्राम हो भन्ने चाहिँ थाहा थियो मलाई।
यो गाह्रो छ भन्ने चाहिँ सुन्नुभएको थियो?
गाह्रो छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
जस्तो यो एमबिबिएस तयारी गर्छु वा एमबिबिएस पढ्छु भनेको मान्छे चाहिँ एक्कासी यो गाह्रो छ भन्ने खालको कोर्स पढ्दाखेरि कतै न कतै तपाईँ चाहिँ आत्तिनु भएको थियो कि थिएन?
हजुर। म चाहिँ आत्तिनँ म। हजुर, किनभने अब जुनै पढे पनि अब पढ्ने नै हो होइन। अब सबै नै अब डक्टर नै पढ्न थाल्यो भने त भएन नि होइन। अब म आत्तिको थिएन चाहिँ। हजुर।
सो यो एमबिबिएस छोडेर वा इन्जिनियरिङ छोडेर सिए पढ्नेहरूको सङ्ख्या चाहिँ वास्तवमै ठुलो छ है नेपालमा।
हजुर हजुर
किन होला त्यो? अहिले जस्तो धेरैजना चाहिँ साइन्स पढिरहेका विद्यार्थीहरू हुनुहुन्छ होला जो वैशाखमा परीक्षा दिँदै हुनुहुन्छ, कतिजनाको चाहिँ साइन्स पढेर पनि सिए पढ्छु भन्ने हुन्छ, कतिको चाहिँ let's try MBBS let's try engineering, भएन भने सिएतर्फ जान्छु भन्नेतिर पनि होला।
हजुर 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 सर।
त्यो एमबिबिएसको वा इन्जिनियरिङको प्यारलल डिग्री खोजेर म्यानेजमेन्टमा सिए पढ्ने हो कि के हो यो? तपाईँको अनुभव सुनाइदिनुहोस् न।
खै खासमा त सर त्यस्तो त केही थिएन। अब के भन्छ, सेन्ट जेभियर्स साइन्स ब्याकग्राउन्डबाटै जोइन गरेँ। खासमा त के साइन्स ब्याकग्राउन्ड पनि किन जोइन गरेँ भनेपछि एसएलसीमा अलिकति धेरै पर्सेन्ट आएको थियो। अनि त्यस्तै त्यो फ्यामिलीमा पनि त्यस्तै प्रेसर हुन्छ। अब दाइको पनि उतिकै उतिकै प्रेसर पर्सेन्टेज थियो, मेरो 89 थियो, दाइको 87 थियो। दाइले चाहिँ सेन्ट जेभियर्समा नाम निकाल्नु भयो, साइन्स पढ्नुभयो। अब मलाई पनि घरमा अलिकति उस्तै प्रेसर थियो होइन। अनि त्यस मैले पनि, दाइले पनि बायो पढ्नुभयो, मैले पनि सेन्ट जेभियर्समा नाम निकालेँ, बायो पढेँ। अनि त्यसपछि बायो पढिसकेपछि त अब बायो पढेपछि त मेडिकल फिल्डमा जाने, अनि त्यस्तै कुरा थियो। अनि पछि घरमा पनि त्यस्तो डक्टर नभएकोले मैले चाहिँ खासमा डक्टर पढ्छु जस्तै निर्णय गरिसकेको थिएँ। अनि त्यसपछि क्लास 12मा चाहिँ के आयो भनेपछि मैले अब अलिकति एक्स्ट्रा करिकुलर बुक्सहरू लाइब्रेरीमा पढ्न थालेँ। अनि त्यसपछि बिजनेस बुक्सहरू, हार्वर्ड बिजनेस रिभ्युजहरू त्यस्तो हेर्दा चाहिँ अलिकति होइन डक्टर पढ्न मलाई चाहिँ बिजनेसमै इन्ट्रेस्ट छ, अलिकति अन्टरप्रेनरसिप त्यस्तोमा इन्ट्रेस्ट लाग्यो। अनि त्यसपछि बुझ्दा चाहिँ म्यानेजमेन्ट के एमबिबिएस भन्दा पनि म्यानेजमेन्टमा बढी इन्ट्रेस्ट लागेको थियो। अनि त्यसपछि त म क्लास 12को बिच मिड 12मै रियलाइज भयो कि म साइन्स पढेर चाहिँ अलिकति गल्ती नै भए जस्तै लाग्यो। तर होइन अब पढिसकेपछि त अब कटाउनु परिहाल्यो। अनि त्यसपछि 12 पछि चाहिँ म केही म्यानेजमेन्टकै गर्छु भनेर फर्स्टमा त बिबिए गर्छु जस्तै सोचेको थिएँ। त्यसपछि चाहिँ घरमा दिदी हुन्थ्यो, दिदीले चाहिँ एमबिए सकाइसक्नु भएको थियो, अनि बुझेको थिएँ। अनि आजकलको जमानामा चाहिँ सिए चाहिन्छ, बिबिए एमबिएमा त्यति इनडेप्थ नलेज हुँदैन, बिजनेसको लागि पनि सिए नै चाहिन्छ, त्यो भएर सिए पढ्न गाइडेन्स दिनुभयो दिदी। अनि त्यसपछि चाहिँ सिए पढेर सिनियर्सहरूसँग यसो बुझ्न खोजेँ। अनि त्यस्तै हो।
भनेको तपाईँले 12को मिडतिर मात्रै सीको बारेमा थाहा पाउनु भयो?
होइन, सिए त मलाई क्लास 8देखि नै थाहा छ। क्लास 8देखि नै अकाउन्ट्स, अब अकाउन्ट त फर्स्टमा हाम्रो स्कुलमा क्लास 8देखि पढाइन्थ्यो। अनि क्लास 8देखि नै अकाउन्ट सरले भन्थ्यो सिए पढ्ने, तर हल्ला एकदम अर्कै गलतै हल्ला हुन्थ्यो रहेछ। एउटा साइनमा 1 लाख रुपियाँ कमाउने जस्तो कुरा हुन्थ्यो मार्केटमा। भनेपछि म पनि हामी साथीहरू सबै मिलेर एउटा साइनमा किन 1 लाख त्यस्तो त्यति भ्यालुएबल किन रहेछ साइन भन्ने चाहिँ बुझाएको थिएन। तर साइन चार्टर अकाउन्टेन्टले साइन गऱ्यो भने चाहिँ 1 लाख रुपियाँ चाहिँ पाउँछ, एउटा साइनको भरमा 1 लाख रुपियाँ त्यस्तै त्यस्तै कुरा थियो मार्केटमा। सरले पनि त्यस्तै भन्नुहुन्छ, चार्टर अकाउन्टेन्सी पढ्नुपर्छ, एकदम राम्रो छ अहिले भनेर।
भनेको यो मिडमा 12 क्लासको मिडमा तपाईँले जब सिए पढ्ने लगभग निर्णय गर्नुभयो वा एमबिबिएस पछि निर्णय गर्नुभयो, त्यो बेला तपाईँले यो पनि त सुन्नुभयो होला, नेपाल बोर्ड हुन्छ, इन्डियन बोर्ड हुन्छ, यसका फरक कुराहरू यो छन् भन्ने खालको पनि बुझ्नुभयो होला।
हजुर सर।
तपाईँ आफै सेल्फ स्टडी गरेको मान्छे नेपाल बोर्ड नै छान्नुपर्ने कारण चाहिँ वा त्यो निर्णयमा चाहिँ कसरी पुग्नुभयो?
नेपाल बोर्ड नै एउटा त अब इन्डियन बोर्ड पढ्नलाई चाहिँ खासमा अलिकति फर्स्टमा चाहिँ इन्डियन बोर्ड राम्रो भन्ने धेरै हल्ला सुनियो, इन्डियन आइसिआई ग्लोबल रेकग्निसन छ, यता जानु मिल्छ उता जानु मिल्छ। फेरि अलिकति एउटा त देश प्रेम र देशभक्तिकै कुरा हुन्छ, अब नेपालमै छ भने चाहिँ किन इन्डिया जानु जस्तो पनि कुरा भयो। अनि त्यसो यसो बुझ्दा चाहिँ अनि पछि अब इन्डियामै इन्डिया र अरू देशमा काम नगर्ने हो, अनि नेपालमै फर्केर आउनु भए चाहिँ आइक्यानको बोर्ड सजिलो हुने जस्तो बुझियो। अनि पछि मलाई अनि म चाहिँ खासमा नेपालमै काम गर्छु जस्तै गरेर अब इन्डिया त किन जानु, नेपालमै काम गर्छु जस्तै गरेर नेपाल बोर्ड चुनेको छ।
जस्तो अहिले टेलिभिजन हेरिरहनु भएका समस्त विद्यार्थी जो क्याप टूको तयारी गरिरहनु भएको छ वा भनौँ न सिए पढ्ने विचारमा हुनुहुन्छ, ती विद्यार्थीलाई बुदागत भनिदिनुहोस् न, चार्टर्ड एकाउन्टेन्सी अध्ययन गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, कसरी पढ्नुपर्छ?
हजुर सर, के के कुरामा ध्यान दिनुपर्छ? अब खासमा मैले त्यसै डिफ्रेन्टली पनि पढाएँ होइन, एकदम फर्स्टमा त चार्टर एकाउन्टेन्सी कोर्स गाह्रो छैन कि सर, गाह्रो छैन। कोर्स कन्टेन्ट अलिकति क्याप टूको अलिक धेरै छ, 9 महिनाको लागि अलिकति धेरै नै हो भन्नुपर्छ कोर्स कन्टेन्ट। अनि त्यसबाट एकदम डेडिकेटेड भएर चाहिँ टाइम म्यानेज गर्नुपर्छ, टाइम म्यानेजमेन्टै गाह्रो हुन्छ फर्स्टमा त। अब एउटा त हल टेस्ट पनि हुन्छ, क्लासेस हुन्छ, अनि हल टेस्ट र क्लासेसले गर्दा अलिकति कोर्स क्लासेसको कोर्स गइरहेको हुन्छ, हल टेस्टको टेन्सनले गर्दा स्टुडेन्टले घरमा रिभाइज गर्नु पाएको हुँदैन। अब त्यस्तो हुँदा चाहिँ कोर्स अगाडि अगाडि पुग्ने, स्टुडेन्ट चाहिँ पछाडि पछाडि हुने, अनि पछि रिभाइज पनि धेरै गरे हुँदैन, अनि पछि बिर्सेर जाने के। अब मलाई पनि त्यति कति बिर्सिनु त धेरै भयो, फर्स्ट डेदेखि पढाइ भए पनि धेरै कुरा बिर्स्यो एकदम। कहिलेकाहीँ त मैले पढाइ पुगेको छैन जस्तो लाग्छ, कहिलेकाहीँ त्यस्तै हुन्छ सक्दिनँ जस्तो पनि लाग्थ्यो बिचमा। त्यो पनि गिभअप चाहिँ गर्नु हुँदैन रहेछ सर। अब त्यही हो, कन्सिस्टेन्सी एकदम नम्बर वान फ्याक्टर चाहिँ कन्सिस्टेन्टली चाहिँ पढ्नै पर्ने रहेछ डेली। अब जस्तो जस्तो भए पनि बिरामी भए पनि मलाई त क्याप टूमा मलाई जहाँसम्म लाग्छ दुईचोटि मात्र बिरामी भएको थिएँ होइन, एकचोटि फुड पोइजनिङ भएर अनि एकचोटि चाहिँ हजुर फुड पोइजनिङ गरेर 2 दिन बिरामी भएको थिएँ, एक दिन चाहिँ हाफ लिभमा घर गएको थिएँ अनि एक दिन चाहिँ अर्को सकिनँ। अनि त्यो दुई दिन पनि मलाई कस्तो पढ्नुपर्छ पढ्नुपर्छ जस्तो लागेर अलिअलि भए पनि थ्योरी भएर पनि हेरियो सर। त्यसमा
त्यसो तपाईँ प्राइम सिए जानुभन्दा अगाडि चाहिँ जस्तो यतिका धेरै सिए इन्स्टिट्युटहरू थिए, प्राइम नै किन जानुभयो क्याप टूमा?
हजुर सर, क्याप टूको लागि त मैले भनिहालेँ, अब प्रवीण बस्याल दाईले गाइड गर्नुभएको थियो, प्रवीण बस्याल दाईले पनि क्याप फर्स्ट एटेम्पटमै प्राइमबाटै गराउनु भएको थियो। अनि पछि प्राइमकै टिचर्सहरू एकदम राम्रो छन् भन्ने मार्केटमा छन्, अनि प्राइम अनि दाइले पनि त्यही हो, अरू इन्स्टिट्युट नजानु प्राइम नै जानु, क्याप टूको लागि चाहिँ एकदम सबैजना एक्सपिरियन्स हुनुहुन्छ टिचरहरू, त्यहाँ गएर चाहिँ धोका खाइँदैन भनेर भन्नुभयो।
त्यो कुराहरू भनेको सुनेर जानुभयो र धोका खानु भएन पनि।
हजुर सर, हजुर सर, धोका खाएन।
जस्तो तपाईँको रिजल्ट आइरहँदाखेरि चाहिँ जब तपाईँको 72% भन्दा बढी अङ्क आयो, त्यति बेला चाहिँ टिचरहरूले वा अभिभावकले वा तपाईँका साथीहरूले वा समग्र समाजमा हुन्छन् नि, कस्तो रेस्पोन्स आयो?
हजुर सर, अब हजुर टपर हुनुको फिलिङ एकदम अलिकति राम्रै रहेछ, तर कस्तो अलिकति हुन्छ नि उनीहरूले चाहिँ कस्तो हुन्छ कस्तो गर्दो रहेछन् भने चाहिँ म चाहिँ अलिकति एकदमै डिफ्रेन्ट होइन, अब उनीहरूको हेराइमा चाहिँ म चाहिँ इम्पोसिबल टु अचिभ जस्तो कि एकदम जिनियस जस्तै हुन्छ नि सर।
टपर हुनुको फिलिङ कस्तो हुँदो रहेछ?
ल मतलब एकै दिनमा आयो, रातो रात जिनियस भए जस्तै छ फिल थियो। हिजो रिजल्ट आउनु एक दिन एक घन्टा अगाडिसम्म पनि ठिकै थियो, उनीहरूको साथी नै थिएँ, त्यो रिजल्ट आइसकेपछि चाहिँ रातो रात जिनियस भए जस्तै थियो सर त्यस्तो।
मतलब त्यो फरक खालको अनुभव चाहिँ तपाईँले पाउनुभयो।
हजुर सर, फरक खालको।
जस्तो अहिले चाहिँ क्याप टू अध्ययन गरिसकेपछि जुन प्राइममा तपाईँले 9 महिना त्यसरी पढ्नुभयो, नयाँ विषय थियो, सबै कुरा नयाँ थियो र पनि त्यसलाई यति राम्रोसँग कटाउनु भयो।
हजुर
स्वाभाविक रूपमा विद्यार्थीहरूले आइक्यानसँग गुनासो राख्छन् है कतिपय कुराहरूमा, तपाईँको गुनासो के के कुरामा रह्यो?
हजुर हजुर, मेरो गुनासो चाहिँ आइक्यानसँग गुनासो भन्नाले पनि त्यस्तै त्यस्तै हो सर, अलिकति आइक्यानलाई स्टुडेन्ट भएर रिच गर्नै गाह्रो आइक्यानलाई, आइक्यानको नम्बरमा कल गर्दा पनि अलिकति त्यस्तै नम्बरमा रेस्पोन्स नआउने, अनि पछि उतै आइक्यानमै गइराख्नुपर्ने, अनि पछि आइक्यान फेरि सातो बाटोमा भयो, बबर मलमा पहिला थियो त्यो सजिलै हुन्थ्यो, अब सातो बाटोसम्म जानुपर्दा चाहिँ स्टुडेन्टहरूलाई अलिक मलाई चाहिँ अलिक गाह्रै लाग्छ सर आइक्यानको आउन।
त्यो पाइक पनि नपरेको जस्तो भयो।
हजुर
जस्तो तपाईँले के विषयलाई चाहिँ अलिक बढी प्रायोरिटी दिनुहुन्थ्यो वा के विषय चाहिँ अलिक कम पढे पनि हुन्छ भन्ने खालको हुँदो रहेछ क्याप टूमा?
होइन सर, त्यस्तो त मलाई त कहिले होइन सर, सातवटा पेपर थियो, सातवटा पेपरलाई माया गर्ने जस्तै सर, सबै पेपरलाई हेर्थेँ, सबै त्यस्तो प्रायोरिटाइज चाहिँ कोही कुनैलाई गरिएन। अलिकति कस्ट र ट्याक्स अलिकति मलाई सुरुदेखि नै सजिलो लाग्थ्यो, अनि त्यो भएर कस्ट र ट्याक्स चाहिँ मलाई सजिलै लाग्थ्यो, अनि पेपरमा पनि कन्सेप्टहरू सबै बुझाएको थियो जस्तो लाग्थ्यो, त्यो भएर अलिकति त्यसलाई चाहिँ अलिक कम रिभाइज गर्थेँ। अनि अलिकति अकाउन्ट जस्तै अकाउन्ट स्ट्यान्डर्ड्सहरू त्यो चाहिँ अलि फ्रिक्वेन्टली हेरिन्थ्यो, फाइनेन्सियल म्यानेजमेन्ट भयो, अनि त्यस्तै त्यस्तो पेपर्सहरू चाहिँ फ्रिक्वेन्टली हेर्न्थ्यो। अनि थ्योरीलाई पनि म्याक्सिमम् स्टुडेन्टहरू के गर्छन् भने प्र्याक्टिकल पेपर्सहरूमा चाहिँ धेरै फोकस गर्छन्। थ्योरी पेपर चाहिँ यसै पनि मार्क्स आउँदैन, त्यसै पनि मार्क्स आउँदैन, अब त्यही हो, थ्योरी पेपरमा पास जे हावा लेखे पनि।
अझ कतिले त बिजनेस कम्युनिकेसन मार्केटिङ त विषय नै होइन जस्तो गर्छन् होइन क्याप टूमा।
हजुर, त्यस्तै गर्छन्। हो सर, त्यो त हावा गफ हान्ने हो, यस्तो हो, नपढे पनि त्यस्तै हो, पढे पनि त्यही हो, त्यसलाई चाहिँ अलिक कम टाइम डेलिभर गर्छन्। अनि पछि अनि प्र्याक्टिकल सब्जेक्टलाई चाहिँ अलिक बढी फोकस गर्छन्। अनि त्यो भएर प्र्याक्टिकल सब्जेक्ट पनि अलि उनीहरूलाई गाह्रो क्वेसन, उनीहरूले प्र्याक्टिस गरेर नगराएको क्वेसनहरू आयो भने चाहिँ प्र्याक्टिकल सब्जेक्टमा पनि थोरै मार्क्स आउँछ, थ्योरीमा त यसै राम्ररी प्रिपेयर छैन, यसै थोरै मार्क्स आउँछन्। त्यो भएर चाहिँ मलाई के लाग्छ भनेपछि उनीहरूले प्रायोरिटाइज गरेर त्यो अलिकति थ्योरीमा बढी बायस, थ्योरीलाई अलि बायस गरेर पढायो भएर चाहिँ अलिकति कम कम पर्सेन्टेज आउँछ जस्तो लाग्छ।
तपाईँले चाहिँ सबै सब्जेक्टलाई इक्वली इम्पोर्टेन्स दिनुभयो
हजुर सर, माया नै गरेको सर।
भनेको जुन तपाईँको बिजनेस कम्युनिकेसन मार्केटिङ जस्ता विषयहरूमा पनि राम्रो नम्बर आएछ,
हजुर हजुर, एक्जाम्सन नै आएको छ सर सबै पेपरमा।
सबै पेपरमा एक्जाम्सन आएछ। जस्तो तपाईँले परीक्षा दिएर आइसकेपछि कुनै विषयमा चाहिँ मेरो एक्जाम बिग्रिया हो कि जस्तो चाहिँ लाग्यो कि लागेन?
बिग्रिया हो कि जस्तो लाग्यो होइन सर, बिग्रिया हो कि जस्तो भने नि एभरेज भयो जस्तो लागेको थियो सर। अब ग्रुप टूको पेपरहरू चाहिँ अलि एभरेजै भयो जस्तो लागेको थियो। अनि मैले गर्न चाहिँ धेरै सक्थेँ अलिकति। अब घर आएर पनि यसो क्वेसन पेपर सरहरूले त नहेर क्वेसन पेपर भने त्यो पनि मनै नमाने, घर आएर पनि क्वेसन पेपर हेरेर यो अलिकति राम्रो गर्न सकिन्थ्यो जस्तो त पेपरमा लागिहाल्छ, त्यस्तै लाग्थ्यो सर।
यसो तपाईँ डक्टर बन्छु भनेर लागेको विद्यार्थी 81 सिएमा आउनुभयो, यो गाह्रो एउटा चाहिँ पार्ट जुन थियो क्याप टू त्यसलाई पनि कटाउनु भयो, अहिले आर्टिकलसिपको प्रोसेसमा आउनुहुन्छ।
हजुर,
विद्यार्थीहरूले के के कुरा चाहिँ बुझेर सिए पढ्नु पर्दो रहेछ?
विद्यार्थीहरूले त्यो मार्केटको हल्ला चाहिँ नसुन्नुपर्ने रहेछ। अनि पछि त्यो एउटा साइन गर्दा 1 लाख रुपियाँको त्यो हल्ला त झन् अलिकति अब हामीले प्रोफेसनल्सहरूले नै त्यो हल्लालाई हटाइदिनु पर्ने रहेछ। तर अरू हल्लाहरू सुने चाहिँ ठिकै हो, सी एकदम रेप्युटेड प्रोफेसन हो भने त्यस्तो हल्ला चाहिँ ठिकै छ, तर त्यो साइन गरेर 1 लाखवाला हल्ला चाहिँ हटाउनै पर्ने छ।
यति बेला म अभिभावकसँग आएँ। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई भनिदिनुहोस्, एउटा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के के हुँदो रहेछ यतिको गाह्रो कोर्स पढ्ने एउटा विद्यार्थी वा तमाम कोही पनि पढ्ने विद्यार्थीका लागि?
अब यसमा भन्दाखेरि त अब सिन्सियरली भन्दाखेरि है, अब मैले अब बाबालाई खासै अब त्यति केयर चाहिँ गर्नु पाइनँ है। अब सिन्सियरली भन्दाखेरि केयर गर्नु पाइनँ। अब मैले अब बाबुको क्याप टू हुँदाखेरि चाहिँ मैले अब बिहान म ड्याडी म चाहिँ अब बिहान जान्न, बसमा जानु मलाई गाह्रो हुन्छ भन्दाखेरि म बाइकमा पुर्याउँथेँ है। अब अनि खासै अब बाबुले आफै पढिहाल्छन् नि भन्ने मलाई चाहिँ लाग्थ्यो। अब म पनि अब किनभने म अब अफिसमा पनि मेरो अब आफ्नै टेन्सन हुन्थ्यो होइन, टेन्सन हुन्थ्यो। अनि अब यसमा त मैले गर्न सकिनँ त्यसरी अब होइन, के अरे अब बाबाहरूलाई चाहिँ अब पढ्दाखेरि अब आफ्नो नानीहरूलाई त प्यारेन्ट्सहरूले सहयोग त गर्नैपर्छ, सहयोग सपोर्ट गर्नुपर्छ होइन। विभिन्न अब कसरी सकिन्छ सक्दो सपोर्ट गरेर उनीहरूलाई चाहिँ इन्करेज गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो विषय र संवादका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, नमस्ते।
टिभी टुडे टेलिभिजन र casarokaar.com मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका आदरणीय दर्शकहरू र देशभरका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई केही साथ सुनिरहनुभएका आदरणीय श्रोता, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.casarokaar.com हेर्दै रहनुहोला। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। आइतबारको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते। सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu.
CIMA, partner in career building, the leading institute for CA classes since 2004.
Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.